Subscribe and press the bell icon to never miss any update.
नमस्ते, म अमिता गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। Please like, share र सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.
खुट्टा हात यस्तोहरू पबिना खासमा खुट्टाको र यसले गरेर देख्ने त रहेछ।
टु होला, वानमा त टप 20 मा।
अमिताले कहिले यस्तो हेभी मेकअप गरेको थियो कि थिएन?
एकचोटि गरेको थिएँ।
घरमा त उसलाई इन्ट्रेस्ट छ, युट्युबतिर उसतिर हेर्छ, गर्छ कहिले।
एकचोटि प्यारेन्ट्स डेमा गरेको थिएँ।
हजुर, स्कुलतिर गयो भने त उसले हो गरिदिने अरू।
प्यारेन्ट्स डेमा गरेको।
ए हो।
होइन, मैले त गर्दैन, मलाई आएको यो त साथीले गरिदिन्छ। म त घरै आफूले आफूले चित्त
हामीलाई कहिले झ्याउला आउनु मेकअप गरेर
त्यो होटल नाच्नु के।
अब तपाईँहरूले उहाँको टिकटक हेर्दै आउनुभएको थियो होला होइन? आज सँगै काम गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ है, फर्स्ट टाइम हाम्रो
टिकटक चाहिँ कतिको हेर्ने गर्नुहुन्छ अमिता?
धेरै सबै फलो ब्याक पनि गरिसक्यो भइसक्यो।
हो? कस्तो पार्ट चाहिँ मनपर्छ उहाँको? जस्तो मलाई धेरै क्यारिकेचरहरू गर्नुहुन्छ नि त।
मलाई धेरै कमेडी गर्नुहुन्छ नि त, मलाई कमेडी नै मनपर्छ एकदम।
कमेडी पार्ट हजुर।
डान्स पनि एकदम राम्रो लाग्छ। डान्स हजुरहरूलाई त्यस्तो लाग्छ देखाएन ल, तर डान्स एकदम राम्रो गर्छ सबै कमेडी।
तपाईँ चाहिँ कतिको टिकटक बनाउनुहुन्छ?
म ठिकै।
कस्तो कस्तोमा मन लाग्छ तपाईँलाई चाहिँ टिकटक बनाउन? म्युजिकहरूमा कि?
म चाहिँ अब डान्सर हो, एक्टर होइन, म नि डान्स गर्छु, समटाइम्स एक्टर, त्यही हो। अब कमेडी त आउँदैन, त्यही हो। तिमीहरू बोल न।
अमिता, आज फर्स्ट म्युजिक भिडियोको सुट हुन लागिरहेछ, कस्तो लागिरहेछ?
एकदम रमाइलो, एक्साइटेड।
एक्साइटेड हुनुहुन्छ? अनि मेकअप चलिरहेको रहेछ अहिले, अनि कस्तो कस्तो मेकअप चाहिँ मनपर्छ तपाईँलाई? कतिको इन्ट्रेस्ट छ मेकअपप्रति चाहिँ?
मलाई एकदम इन्ट्रेस्ट छ, एकदमै मन लाग्छ। कहिले कहिले युट्युबहरूमा हेरेर अलिअलि सिक्छु, त्यही हो।
यस्तो हेभी मेकअप चाहिँ कहिले गरेको थियो?
पहिला प्यारेन्ट्स डेहरू हुँदा गरेको।
यस्तो हुन्छ नि, मेकअपहरूमा चाहिँ कस्तो कस्तो मेकअप चाहिँ मनपर्छ? सिम्पल, यस्तो हेभी, कस्तो चाहिँ मनपर्छ तपाईँलाई?
त्यो त अब कता कता ठाउँहरू जान्छ है, कस्तो कस्तो ठाउँ जान्छ, ड्रेस अनुसार त्यही हो, सबै मनपर्छ मलाई।
आज जस्तो कि नयाँ ग्रुपसँग चाहिँ तपाईँ आज काम गर्न जाँदै हुनुहुन्छ, त्यो पनि फर फर्स्ट टाइम होइन?
हजुर।
कस्तो लागिरहेछ?
एकदम एक्साइटेड छु, नर्भस पनि छु, ह्याप्पी एकदम।
तपाईँहरू जस्तै हुनुहुँदो रहेछ यहाँनिर साथीहरू पनि होइन?
हजुर।
अनि कस्तो पाउनुभयो, कति मिलनसार हुनुहुन्छ उहाँहरू चाहिँ?
एकदम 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 फ्रेन्डली हुनुहुन्छ सबैजना। फर्स्ट भेटमा एकदम कुराहरू सेयर भयो, राम्रो कुराहरू भयो।
कतिको कम्फर्टेबल भइरहेछ?
हजुर, कम्फर्टेबल छु म एकदम। हजुर।
अनि यहाँनिर मध्येको साथीहरू चाहिँ अब तपाईँको एकदम ठुलो फ्यान पनि हुनुहुँदो रहेछ। सुरुमा भेट्दा चाहिँ कस्तो थियो रियाक्सन? रियाक्ट?
सबैजना त्यस्तै हाई हेलो नमस्ते भयो सबैजनासित, रमाइलो भयो फर्स्ट भेटघाट।
अब सन्तोष लामाको गीतमा चाहिँ तपाईँ अब म्युजिक भिडियो गर्नु गइराख्नु भएको छ, उहाँ चाहिँ एकदमै नेपालको राम्रो सिङ्गरमा पर्नुहुन्छ।
हजुर, एकदम।
उहाँको गीत सुन्ने गर्नुभएको थियो कहिले?
हजुर, सुन्छु नि म।
हो?
हजुर।
याद छ गीत, कुनै गीत उहाँको?
चाइनाको रे चाइनाको रे हो त्यो गीत, अनि मेरो अघि मेरी माया भन्ने गीत, त्यही तिनीहरू एकदम त्यही गीतहरू एकदम सुनेको छु म।
ए।
अनि यस्तो साथीभाइहरूले अमितालाई भेट्दाखेरि होइन, तिम्रो चाहिँ मलाई यो पार्ट चाहिँ एकदम धेरै मनपर्छ हुन्छ नि, बडीको कुनै आँखादेखि लिएर लिपदेखि लिएर के के हुन्छ नि, आँखा मनपर्छ भन्नुहुन्छ साथीहरूले?
हजुर, आँखा भन्छ। हजुर हजुर हजुर,
म त सबै मनपर्छ।
मामुको आँखा राम्रो भएर होला।
ए भनेपछि मामु गोदा गएको हो?
हजुर, मामुको ट्याक्क कस्तो मजाले काटिएको छ नि।
Okay Amita, all the best है, हजुर राम्रोसँग गर्नु होला।
Thank you. हस्, हुन्छ।
आज अमिताको चाहिँ एकदमै जीवनको पहिलो म्युजिक भिडियोको सुट भइरहेको छ, कतिको एक्साइटेड हुनुहुन्छ? छोरीले कतिको राम्रो गर्लिन् नगर्लिन्?
हजुर, एक्साइटेड छौँ हामी एकदम। हजुर, राम्रै गर्छ होला यस्तो आस। हजुर, राम्रै गर्छ उसले।
आज एकदम नेपालकै राम्रो सिङ्गरमा पर्नुहुन्छ सन्तोष लामा होइन, उहाँको म्युजिक भिडियोमा चाहिँ सुट गर्दै हुनुहुन्छ।
हजुर हजुर, हो हो।
सुन्नुभएको थियो उहाँको गीतहरू तपाईँले?
सुन्छु, राम्रो लाग्छ मलाई उहाँको गीतहरू। हजुर,
अनि हामीले सुनेको तपाईँको पनि अलिकति छोटो केमिस्ट्री छ अरे म्युजिक भिडियोभित्र,
तर खै फिक्स भएको छैन अझै।
किन तपाईँको चाहिँ इन्ट्रेस्ट अलिक कम भएको हो या?
मलाई तर त्यति इन्ट्रेस्ट खै अब उमेरले गर्दा हो कि त्यति इन्ट्रेस्ट नलाग्ने, त्यही भएर होला कि।
यतिखेर अमिताको मेकअप पनि चलिरहेछ, अघि हामीले उहाँसँग अलिकति कुराकानी गर्दाखेरि चाहिँ आँखा चाहिँ मम्मीतिर गएको हो कि भन्ने जस्तो कुराहरू पनि आइरहेको छ हो?
हजुर, सबैले त्यसै साथीहरूले आँखा कस्तो राम्रो छ, यस्तो यस्तो काटिएको छ, ठुलो मामुको कस्तो राम्रो छ, त्यही भएर होला उसको मामुको राम्रो छ भन्छ अरे, त्यही भन्छ उसले।
अमिताले पनि भन्दै हुनुहुन्थ्यो मामुको आँखा चाहिँ एकदम राम्रो लाग्छ भन्दै हुनुहुन्थ्यो।
त्यही भन्छ उसले।
ओके, अनि अमिता चाहिँ सानैदेखि चाहिँ मेकअपमा चाहिँ कतिको उहाँको इन्ट्रेस्ट छ?
उसको मेकअपमा एकदम इन्ट्रेस्ट छ। हजुर, सानैदेखि छ।
सानैदेखि?
अनि उसले युट्युबहरूमा नि हेरेर आफै मेकअप गर्ने सबै एकदम इन्ट्रेस्ट छ उसलाई। ए हजुर,
सानोमा चाहिँ कतिको नक्कल झक्कल गर्ने हुन्छ नि मानिसको, अब सानैदेखि स्वभाव कस्तो थियो उहाँको स्वभाव चाहिँ?
नक्कली चञ्चले भन्नै पर्दैन त, कराइराख्न पर्ने। अहिले पनि उसलाई भनिराख्नु पर्छ, यस्तो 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 नगर, यस्तो नगर भन्दै। एकदम चञ्चले नक्कली हो नम्बर 1 सानोमा।
नम्बर वान नक्कली चकचक गर्नुहुन्थ्यो धेरै।
चकचकै हो।
अनि तपाईँको अब साडीहरू लाउने, सलहरू बेरेर त्यस्तो बेहुली बन्ने त्यस्तो कतिको गर्नुहुन्थ्यो?
गर्थ्यो गर्थ्यो।
गर्नुहुन्थ्यो ऐना हेर्ने।
हजुर, सानोमा अब फुपूसँग बसेको के अरे ऊ बस फुपूले सबै सुनाउनुहुन्छ नि हामीलाई, ए मेरो पछौरा यस्तो सबैले उस गर्दै यस गर्दै, एकदम नक्कली थियो सानोमा, त्यही भन्नुहुन्थ्यो।
अनि तपाईँलाई चाहिँ कतिको मेकअप, अघि कुरा पनि आएको थियो मम्मीलाई पनि कहिलेकाहीँ मेकअपहरू गरिदिन्छ नि, तपाईँले पनि भन्नुभएको थियो कहिलेकाहीँ गरिदिन्छ छोरीले भनेर, कतिको गरिदिन्छन्?
अमिताले उसले मेकअप के अरे दिनमा यस्तो झ्याउ लाग्ने बेलामा आमा मामु आउनु, म हजुरको मेकअप गरिदिन्छु हो त्यस्तोहरू भन्छ। तर मलाई चाहिँ त्यति इन्ट्रेस्ट लाग्छ छैन मेकअप गर्न।
ड्रेसहरूमा चाहिँ कस्तो खालको ड्रेसहरू लाउन रुचाउनुहुन्छ अमिताले?
अमिताले उसलाई चाहिँ त्यो उसहरू मनपर्छ, उसलाई चाहिँ यस्तो टप्सहरू कुर्ताहरू एकदम मनपर्छ भन्यो भने। हजुर, अनि वान पिस मनपर्छ।
अस्ति हामीले देखेको थियौँ फेसबुकमा चाहिँ सानो भिडियो बनाएर हाल्नु भएको थियो तपाईँले, गुरुङ ड्रेसमा होला सायद, कहाँको थियो त्यो चाहिँ?
हजुर हजुर, त्यो त्यतिखेर गुरुङको त्यो ए अस्ति भर्खर भन्नुभएको?
बुद्ध जयन्तीमा होला सायद।
ए हो, त्यो बुद्ध जयन्तीमा हामी त्यो गुम्बा गएको थियौँ बुद्धको उसमा, अनि हो त्यतिखेरको हो त्यो फोटो।
कल्चरल ड्रेसहरू लाउन चाहिँ कतिको रुचाउनुहुन्छ?
मनपर्छ उसलाई, एकदम मनपर्छ। सबभन्दा सजिलो नि त्यहीँ लाग्छ भन्छ, मनपर्छ उसलाई।
यस्तो गरगहना इयरिङ्सहरू लाउन कतिको रुचाउनुहुन्छ?
सबै खोज्छ नि केटी मान्छे सबै खोज्छ उसले।
अनि अब अमिताको तुलनामा हेर्ने भने कान्छी बहिनी चाहिँ अलिकति सिम्पलै जस्तो छिन् होइन? हुन त अब उमेरले गर्दा पनि हुनसक्छ, तर पनि दुईजनामा चाहिँ कतिको डिफ्रेन्ट छ उहाँहरूको चाहिँ एटिट्युड अथवा आनी बानी?
ऊ पनि। हजुर, आनी बानी अमिता एकदम अब चञ्चले, अब बोल्ने फ्रेन्डली छ के अरे, ऊ चाहिँ धेरै बोल्दैन, एकदम कोटाइ कोटाइ बोलाउनु पर्छ त्यस्तो, त्यही हो। अरू त नक्कली त ऊ पनि नक्कली छ, दिदीले जे गर्यो ऊ गर्नुपर्छ उसलाई नि, त्यही हो।
यहाँ आइपुग्दाखेरि चाहिँ अमिताको धेरै जस्तो फ्यानहरू पनि पाउनुभयो होला होइन? बाटोमा हिँड्दा पनि फोटो खिचौँ न, सेल्फी खिचौँ न भन्नेहरू पनि पाउनुभयो होला, कस्तो लागिरहेछ यतिखेर चाहिँ?
हजुर, हजुर, एकदम खुसी लाग्छ। हजुर, छोरी
अहिले यहाँ पनि धेरै जस्तो अमिताको फ्यानहरू हुनुहुँदो रहेछ, सँगै काम गर्ने यहाँनिर, कस्तो लागिरहेछ?
खुसी लाग्छ, सबैजनासँग भेट्नु पाउँदा खुसी लाग्छ।
अब अमिताको भनौँ न अब सुरु भइसक्यो एउटा पार्ट चाहिँ, आज म्युजिक भिडियो सुट भइरहेको छ, अब यसरी नै अब फर the फ्युचरको लागि स्टार्टिङ हुँदैछ, उसको चाहिँ स्ट्रगलका दिनहरू चाहिँ सुरु हुँदैछ।
हजुर हजुर,
कतिको आशावादी हुनुहुन्छ छोरीले पछि भविष्यमा गएर केही राम्रो गर्छिन् गर्दिनन् भन्ने कुरामा?
राम्रो गर्छ होला उसले, उसमा क्षमता छ, उसमा उस हजुर राम्रो गर्छ। हजुर, कन्फिडेन्स छ, गर्छ उसले। हजुर।
म नाच्ने
नाच्ने के जामा सिंह
हिपहप
अनि के जामा सिंह। वाउ, म कहिले पनि सुनिनँ त उहाँको मान्छेले।
फर्स्ट टाइम हो नि त, फर्स्ट टाइम देखाएको हेर है।
जामा मान्छेले जामा लगाएको डान्स अब
जामा लाएर हिपहप ल है,
हामीले
ल हेरिराख न है, म डान्स गर्छु।
फ्ल्याट पनि हालिदिन्छु जसरी मिलाइहाल्छ जस्तो छ।
हाम्रो भ्युवर्सले पनि हेर्नु मलाई उस हेर्नु मलाई हालै तपाईँ पनि नाचेको है।
Keep watching.
Okay दर्शकवृन्द, आज हामी कुराकानीको क्रममा छौँ अनिता गुरुङसँगको र आज उहाँको चाहिँ म्युजिक भिडियोको सुट भइरहेको छ। अमितासँग कुराकानी गर्न गइरहेका छौँ। कतिको एक्साइटेड हुनुहुन्छ? अघि नै चाहिँ अर्कै थियो अमिताको रूप, अहिले चाहिँ अर्कै देखिरहेको छु म। यो के को कमाल हो अमिता?
सबै मेकअपको कमाल हो।
तर एकदमै राम्री देख्नु भएको छ है त।
Thank you.
Okay, अब अलिकति म्युजिक भिडियोकै कुरा गरौँ। तपाईँलाई फर्स्ट अफर चाहिँ कोबाट आएको थियो, कसरी आयो, त्यो कुरा गरौँ है त।
यो यही गीतको लागि फर्स्ट अफर चाहिँ अर्को गीतको लागि आएको थियो खासमा। त्यो चाहिँ इक्जामको लागि गरेर इक्जामको कारणले गर्न पाएको थिएन। अनि अहिले चाहिँ यो सन्तोष लामा दाजुको गीतमा आएको थियो। ड्याडीले सोध्नु मलाई भन्नुभएको थियो। अनि मैले हुन्छ नि है, अब एक्सपिरियन्स पनि हुन्छ फर्स्ट, अनि कस्तो हुन्छ हामी सबै जाऊँ बुझौँ भनेर, अनि त्यसरी भनौँ ड्याडीसित भेट भएर बल्ल मसित कुरा भएको भनौँ।
ए भनेपछि गीत सुन्नु भएको थियो पहिले नै? यहाँ रेडी हुनुभन्दा अगाडि चाहिँ तपाईँले गीत सुन्नुभयो होला नि त, कस्तो लाग्यो गीत चाहिँ?
हजुर, र एकदम राम्रो छ।
आफूलाई म्याच खान्छ जस्तो लाग्यो?
कमेडी कमेडी छ, राम्रो छ एकदम, डान्स गर्न मिल्ने एकदम हजुर राम्रो छ।
ओके, अनि अब कस्तो छ तपाईँको अब केमिस्ट्री यो गीतभित्र चाहिँ कस्तो पाउनु, कस्तो रोल छ तपाईँको?
मेरो कमेडी पनि छ, अनि अलिअलि अलिअलि डान्स पनि छ, त्यही हो।
डान्स पनि छ? ए ओके, अब के छ, अब गीत पनि केही दिनपछि रिलिज हुन्छ, कतिको एक्सपेक्टेसन राख्नु भएको छ, कतिको आशावादी हुनुहुन्छ गीतलाई लिएर, के छ?
होप राम्रै हुन्छ होला, राम्रै जान्छ, दर्शकहरूले मन पराइदिनु हुन्छ होला, मेरो मन पराइदिनु होला पनि भन्न चाहन्छु। यति धेरै सपोर्ट गर्नुभएको छ मेरो भिडियोहरूमा, अनि यो भिडियोलाई पनि त्यसरी नै सपोर्ट गरिदिनु। हजुरहरूको एकदम धेरै मायाको खाँचो छ है यो भिडियोको लागि, अनि त्यही भन्न चाहन्छु म। होप तपाईँहरूलाई मनपर्छ होला।
ओके, अब करियरको स्टार्ट हुँदैछ भनौँ होइन, अब यो फर्स्ट म्युजिक भिडियो तपाईँको लाइफकै, अब यो पछि अब एकपछि अर्को गर्दै फेरि अफरहरू आउला नि त, कसरी अब लिनुहुन्छ त्यो कुराहरूलाई चाहिँ?
अहिले चाहिँ भनौँ र अब पढाइ ठुलो कुरा हो नि त, अब पढाइ पहिला भ्याउनुपर्छ, पहिला पढाइ उस गर्नुपर्छ, राम्रो गर्नुपर्छ। अहिले यो चाहिँ अब मेरो छुट्टी भएर नि गरेको अब, अनि अरू बेला चाहिँ अब के अरे अरू आयो भने हेरौँला, अब त्यति बेला नि हुन्छ नि त, अनि आफूले भ्याउँछ कि भ्याउन्न त्यही सिचुएसन नै हुन्छ। पछि एकदम राम्रो राम्रो ब्यानरबाट केही राम्रो गीत आएर मन पऱ्यो भने गर्छु म।
ओके, तर अहिले चाहिँ पढाइलाई प्राथमिकता दिन चाहनुहुन्छ।
हजुर।
र अब चाहिँ के भन्दाखेरि चाहिँ अब तपाईँलाई विभिन्न सिरियलहरूमा खेल्नको लागि पनि अफरहरू आइरहेको छ होइन, अनि तपाईँले चाहिँ अब यस भन्नुभएको छैन अहिले पढाइ एम्फर हुन्छ भनेर, अब के छ पछि सोच पनि राख्नुभएको होला नि त कमेडियन बिटतिर जाने?
हजुर, पछि पछि गर्ने, पढाइलाई पहिला निरन्तरता दिने, अब पछि आफू फ्री टाइममा भयो भने त्यति बेला गर्नेछु।
आज चाहिँ भन्नुपर्दा कतिको कम्फर्टेबल भइरहेछ अहिले?
मलाई अहिले मेकअप चाहिँ धेरै त्यसो गर्ने नभएको कारणले कस्तो के आँखाहरू पोल्यो त्यसो भइरहेछ, फर्स्ट टाइम भएर होला, होला अनि आँखामा हेभी मेकअप भएर पनि होला।
आइलेसेसले गर्दा होला,
म एकदम एक्साइटेड छु, एकदम खुसी पनि लाग्छ, यस्तै मेकअप पहिराइदिनु भएको छ मलाई, कस्तोबाट कस्तो बनाइदिनु भएको छ, एकदमै खुसी लागेको छ मलाई।
अवतारै फेरि जस्तो भयो होला, अवतारै फेरि जस्तो भएको होला।
हजुर हजुर
ओके, अनि अब आज पहिलो सुट हुँदैछ होइन, अब मान्छेहरू हेर्ने त वरपर धेरै हुन्छ र अहिले अर्को ठाउँमा, अहिले त्यसपछि अर्को ठाउँमा धेरै मान्छेहरू हुन्छन्, त्यो त मान्छेको भिडमा गर्दाखेरि लाज लाग्ने यस्तो त्यस्तो त हुने भएको छैन नि?
हुन्न, भएको छैन, भएको हुन्न, हुन्न हुन्न होला मलाई त। हजुर हजुर हुन्छ छ।
कन्फिडेन्स छ। ओके, अन्त्यमा जाँदा जाँदा के भन्नुहुन्छ दर्शकहरूलाई?
म मेरो अब यो फर्स्ट म्युजिक भिडियो आउँदैछ, प्लिज यो भिडियोलाई पनि मेरो भिडियो जसरी माया गरिदिनु भएको छ त्यसरी नै सपोर्ट माया गरिदिनु होला। तपाईँहरूलाई मनोरञ्जन गराउँछ होला भिडियोले, होप मन पराइदिनुहुन्छ होला। हामी आफ्नो बेस्ट दिँदैछौँ, त्यही भन्न चाहन्छु।
ओके, एकदमै धेरै शुभकामना है त तपाईँलाई।
Thank you.
Hello नमस्ते अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल र क्यानाडा नेपालको साथमा म पूजा श्रेष्ठ उपस्थित छु र आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाली तारा सिजन 2 का विनर हुनुहुन्छ सन्तोष लामा र उहाँको आज म्युजिक भिडियोको सुट भइरहेको छ र यो म्युजिक भिडियोमा चाहिँ को खेल्दैछन् त भन्ने कुरा पक्कै पनि मैले भन्नै नै पर्छ। अमिता गुरुङ हुनुहुन्छ, जसलाई चाहिँ टिकटक क्विन भनेर चिन्ने गर्नुहुन्छ र आज दाईसँग हामी विशेष कुराकानी गर्न गइरहेको छौँ। दाई, स्वागत छ हजुरलाई क्यानाडा नेपालमा।
Thank you so much.
यो आज गीतको चाहिँ सुट भइरहेको छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
अति धेरै एक्साइटेड छु म, राम्रोसँग सुतेकै छैन।
हजुर, किन?
तनाव भएर?
तनाव होइन, खास एक्साइटमेन्ट हो। अब धेरै कुरा अब यो म्युजिक भिडियो गर्ने भनेको सानोतिनो फिल्म नै हो नि त होइन। अनि एउटा फिल्म मेकिङको बर्डन सबै कुराहरू आफैले म्यानेज गर्दाखेरि चाहिँ अलिक अलिकति तनाव त तनाव नै हो, तर at the same time अमिता बहिनीले फर्स्ट टाइम म्युजिक भिडियो खेल्दै हुनुहुन्छ, त्यसको लागि त्यो मेरो भिडियो उहाँहरूले चुज गर्नुभयो, मेरो गीतलाई चुज गर्नुभयो, त्यसको लागि एकदम थ्याङ्कफुल भएर एक्साइटेड छु कि बढी।
अब धेरै जसो गीतहरू पनि गाइसक्नु भएको छ र म्युजिक भिडियोहरू पनि खेलि नै सक्नु भएको छ तपाईँ होइन? यो गीतलाई लिएर चाहिँ, यो म्युजिक भिडियोलाई चाहिँ लिएर कतिको आशावादी हुनुहुन्छ?
एकदमै धेरै आशावादी छु, कारण कतिपय अहिलेको यङ्स्टरहरूले चाहिँ उहाँहरूले खोजेको जस्तो, उहाँहरूले रोजेको जस्तो, उहाँहरूले सुन्न चाहेको जस्तो गीतहरू ल्याउन नसकिरहेको कन्टेक्स्टमा यो गीत चाहिँ अलिकति यो अहिलेको ट्रेन्ड अनुसारको छ होइन। हुन त योभन्दा अगाडिको मेरो चाइनाको रियल पनि मैले त्यही टार्गेट गरेर निकालेको र यो मङ्सिर भन्ने गीत चाहिँ त्यसको कन्टिन्युटी भन्दा पनि हुन्छ। र अब यो गीतमा हाम्रो अमिता बहिनी हुनुहुन्छ, गीतको प्याटर्न पनि अलिक ट्रेन्डी नै छ, म्युजिक भिडियोमा हामीले एकदम धेरै मिहिनेत गर्दैछौँ, त्यसले गर्दाखेरि पक्कै पनि आशावादी छु।
जस्तो कि यो गीतले चाहिँ अब के कुरालाई चाहिँ समावेश गरिएको छ? अब कुनै कुनै गीतहरूले हुन्छ नि सन्देशै दिन खोजिरहेको हुन्छ, पक्कै पनि यो गीतमा केही छ त्यस्तो?
सन्देश नै त छैन, यो प्योर रमाइलो गीत हो, रोमान्टिक गीत, युवा पुस्तालाई लक्षित गरेर लेखिएको हो।
नयाँ युवा पुस्तालाई लक्षित गरेर लेख्नु
र अब उहाँहरूले चाहिँ युवा पुस्ताको लागि भन्दा पनि एउटा केटाले केटीलाई होइन बिहे गरौँ न भन्दैछ यो गीतको मार्फत। अब मङ्सिर सकेसम्म मङ्सिरमै बिहे गरौँ, भएन भने पनि वैशाख त छँदैछ भन्ने हो।
के छ भाइ, एक दुई लाइन गाउन सकिन्छ?
मङ्सिरै भन मङ्सिरै सही, वैशाखै भए झनै राम्रो, मन है मिले लगनै जुड्छ मिलाउन मन हाम्रो, एसानी एसानी घर जम गरौँला नि।
वाउ, एकदमै राम्रो छ। पक्कै पनि हाम्रो भ्युवर्सहरूलाई पनि मनपर्छ होला सायद होइन। अब अमिताकै कुरा गरौँ, उहाँ त एउटा टिकटकमा एउटा क्विन भनेर चिनिसक्नु भएको छ, स्थापित भइसक्नु भएको छ होइन।
हजुर,
उहाँको भिडियोजहरू पनि तपाईँले हेर्नुभयो होला सायद टिकटकमा।
एकदम धेरै, एकदम धेरै। म चाहिँ अमिता बहिनीको पर्सनल पनि एकदमै फ्यान हो। हामी सपरिवार बसेर मजाले हेर्छ, मजाले पेट मिची मिची हाँस्छौँ। अनि बहिनीसँग योभन्दा अगाडिको म्युजिक भिडियो मैले पोखरामा गएर सुट गरेँ। अनि पोखरामा सुट गर्दाखेरि बहिनीसँग भेट्ने इच्छा थियो, त्यो बेलामा पनि त्यो अलिक सम्भव भएन। त्यो सम्भव नभएको कारण चाहिँ अब अहिले आफ्नै भिडियोमा फिचर गराउनु रहेछ, त्यही भएर होला सायद।
अब मैले यसकै कुरा के बुझ्न चाहेँ भन्दाखेरि चाहिँ अमिता चाहिँ अब क्यारिकेचरमा चाहिँ एकदमै पोख्त हुनुहुन्छ होइन, त्यही पनि कमेडियन। तर तपाईँको गीतले त अब माया प्रीतिका कुराहरू गर्दैछन्, अनि अब अमितालाई यस्तो गीतमा ल्याउँदै हुनुहुन्छ, के छ अमितालाई लिएर कतिको ऊ हुनुहुन्छ आशावादी?
होइन, यस्तो छ, यो गीत माया प्रेमको मात्र होइन, रमाइलो गीत हो होइन। रमाइलो गीत माया प्रेमको पनि हुनसक्छ, सन्देशमूलक पनि हुनसक्छ, नाच्ने मात्र पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर यो गीतमा चाहिँ हामीले प्योर हुन्छ नि माया प्रेम भनेर सुदिङ लभ सङ जस्तो छैन नि त, यो अलिक डान्सिङ नम्बर हो। त्यही भएर यसलाई हामीले कन्सेप्ट डिजाइन गर्दाखेरि पनि अलिकति फन पार्टहरू, फन एलिमेन्टहरू पनि हालौँ भनेर त्यो अनुसारले कन्सेप्ट बनाएको छौँ। सो मलाई जहाँसम्म लाग्छ अमिता बहिनीलाई सुहाउँछ होला,
अब त्यही पनि हुन्छ नि, अब धेरै जसो हुनुहुन्छ कलाकारहरू, अब मोडलहरू हुनुहुन्छ, एक से एक हुनुहुन्छ नेपालमा त अहिले के कम छ र होइन। तर पनि तपाईँले अब अमितालाई नै रोज्नुको कारण चाहिँ के?
तपाईँहरूलाई थाहा छ होला सायद होइन?
थाहा छ हामीलाई, थाहा छ, त्यही पनि हाम्रो जनता जान्न चाहनुहुन्छ।
एक त कहिलेदेखि ऋषि धमला हो तपाईँ? हुन चाहिँ अमिता बहिनीको पपुलारिटीलाई लिएर मात्र होइन, अमिता बहिनीको ट्यालेन्टलाई लिएर हामीले खास यो भिडियो गर्न खोजेका हौँ होइन। अब उहाँको पपुलारिटीले चाहिँ यसलाई प्लस पोइन्ट गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर उहाँ आफैमा एकदम राम्रो प्रतिभावान कलाकार, पर्सनालिटी हो जस्तो लाग्छ मलाई अमिता बहिनी। उहाँ राम्रो गाउनुहुन्छ, नाच्नुहुन्छ, एक्टिङ गर्नुहुन्छ, चाहे त्यो इमोसनल होस् अथवा फन्नी होस्, उहाँ सबै गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो भिडियोमा उहाँले जस्टिस गर्नुहुन सक्नुहुन्छ जस्तो लागेर पनि हो खास।
तपाईँ पनि खेल्दै हुनुहुन्छ म्युजिक भिडियोमा भन्ने सुनेको छु, हजुरको चाहिँ कस्तो हुनेछ केमिस्ट्री म्युजिक भिडियोभित्र?
म त एज अ सिङ्गर प्लस अब सिङ्गरले अब आफ्नो गीतलाई जसरी न्याय गर्न सक्छ, लिपसिङ प्लस अब हुन्छ नि एउटा क्यारेक्टर नै पनि हो,
लिपसिङ मात्र हो? अमिताको अलिकति कुरा गरौँ न, अमितालाई चाहिँ कस्तो खालको रोल दिनुभएको छ? अब गीतभित्र के हो मेन चाहिँ?
मेन लिड नै हो, फिमेल लिड हो, मेल लिड म हो।
भनेपछि डान्सिङ बिटमा देख्न पाइन्छ हो?
डान्सिङ बिटमा अब एक दुई ठाउँमा चाहिँ डान्स पनि गर्ला, अब सब थ्रु आउट the song नै चाहिँ डान्स
गीतभित्र चाहिँ अलिकति कमेडी पार्ट देख्न पाइन्छ कि पाइँदैन?
कमेडी पार्टहरू देख्न पाइन्छ। अब हामीले प्रयास चाहिँ गर्नेछौँ, अब त्यो कति हुन्छ नि फन्नी भएर निस्किन्छ आफ्नो ठाउँमा छ, तर हुन्छ कि फन पार्ट।
अघि अलिकति म अब the flash ब्याकतिर जान चाहन्छु। तपाईँ त अब नेपाली तारा सिजन 2 को विनर हुनुहुन्छ र विनर भइसकेपछिका दिनहरू चाहिँ कसरी व्यतीत गर्दै हुनुहुन्छ?
गीत गाएर अडियन्स धेरै वर्ष भएछ भन्ने कुरा चाहिँ तपाईँलाई भेटेर थाहा भयो।
धेरै वर्ष भइसक्यो होइन?
म त बच्चै थिएँ त्यतिखेर।
किनभने त्यही भने बच्चै हुनुहुँदो रहेछ। धेरैजनालाई नेपाली तारा हेर्नु भएको छ भन्दा म 3 वर्षको थिएँ, 4 वर्षको थिएँ भन्नुहुन्छ है। 12 वर्ष भइसकेछ नेपाली तारा भएको। यो पिरियडमा नेपाली म्युजिक इन्डस्ट्रीमा भएको चेन्जहरू हेरिरहेको छु। अब के कस्तो गीतहरू दर्शक श्रोताको रोजाइमा पर्दैछ त्यो देखिरहेको छु र नेपाली म्युजिक इन्डस्ट्री कहाँ पुगिरहेछ त्यो देखिरहेको छु। सो गीतहरू गाइरहेको छु, फिल्ममा होस्, कलेक्सन एल्बममा होस्, आफ्नै होस्, व्यक्तिगत सबै गरिरहेको छु। सो ओभरअल इन्जोय गरिरहेको छु म अहिले आजको दिनसम्म नेपाली तारा भएपछि।
अनि अब त्यो नेपाली तारा सिजन 2 लाई सम्झँदाखेरि चाहिँ सबभन्दा बढी चाहिँ के मिस गर्नुहुन्छ यतिखेर? अब धेरै वर्ष भइसक्यो तर पनि अब स्मरण गर्न लायकका धेरै पलहरू होलान्।
हुन चाहिँ म कस्तो मान्छे भने सुन भन्दाखेरि अलिकति दार्शनिक सुन्ने होला। म चाहिँ खासै विगतलाई सम्झिँदिनँ, भने मतलब मिस गर्दिनँ। विगतको धेरै ठुलो भूमिका हुन्छ, हामी जहाँ हुन्छौँ। तर नेपाली ताराको कुरा गर्नु पर्दाखेरि मिस गर्नुपर्ने कुरा त धेरै छन् नि। नेपाली तारा स्वयंमा एउटा मेरो लागि त घर जस्तो हो, युनिभर्सिटी जस्तो हो, धेरै कुरा सिकेको छु।
अब नेपाली तारा तपाईँको करियर के अब स्टार्टिङ थियो नि त होइन?
एक्ज्याक्टली हो, मैले धेरै कुरा सिकेको छु। मेरो करियरमा हेल्प हुने प्लस म जे छु त्यो बन्नको लागि हेल्प हुने धेरै कुरा सिकेको छु। त्यसले गर्दाखेरि अब मेरो फ्रेन्ड सर्कलदेखि लिएर त्यहाँको सबै सिकाइहरू नै मिस गर्छु। तर अब त्यो मिस गर्ने भन्दा पनि त्यसले मलाई एक्सपिरियन्स दियो, त्यसले मलाई एउटा शिक्षा दियो, त्यसले गर्दाखेरि मिस गर्ने भन्दा पनि त्यो कुराहरूलाई मैले सदुपयोग गरिरहेको छु।
हजुर, जस्तो कि अब सोध्न चाहिहालेँ मैले, आज बल्ल बल्ल भेट भएको छ होइन, फेरि यो भेट हुने संयोग जोड्ला नजोड्ला त्यही भएर मैले सोधिहाल्छु है।
जुर्छ जुर्छ, जुराउनुपर्छ जुराउनुपर्छ।
ओके, आज तपाईँ आजभन्दा 12 वर्ष अगाडि भन्नुभयो होइन, चाहिँ तपाईँ नेपाली तारा सिजन 2 मा नजानु भएको भए सन्तोष लामा भनेर चिनाउन चाहिँ के सफल हुनुहुन्थ्यो या हुन्न थियो, कहाँ हुनुहुन्थ्यो होला?
हजुर हजुर। हुन त म ज्योतिष होइन हेर्नुहोस् होइन, तर एउटा कुरा चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने मेरो प्यासन भनेको सिङ्गिङ हो। मेरो धेरै ठाउँ भनिसकेँ, मेरो उद्देश्य कहिले पनि चेन्ज भएन। सिङ्गर बन्नु थियो मेरो लक्ष्य। कुनै पनि माध्यमबाट म सिङ्गर नै बन्थेँ जस्तो लाग्छ मलाई। सङ्घर्ष गरेर आउँदाखेरि अथवा अरू प्लेटफर्मबाट आउँदाखेरि अलिक टाइम लाग्थ्यो होला, तर नेपाली ताराबाट आउँदाखेरि मैले सङ्घर्ष गरेर आउने भन्दा अलिकति अगाडि आएँ होला। त्यो आफ्नो ठाउँमा छ। म सिङ्गर बाहेक केही पनि बन्दैन थिएँ।
ओके, सिङ्गिङ क्षेत्रमा एकदमै अब्बल छ तपाईँको होइन, यसरी नै अगाडि बढ्दै जानु होला, हाम्रो एकदमै बेस्ट विसेस छ र अमिता बहिनीलाई त छँदै नै छ होइन। अब के छ अन्त्यमा जाँदा जाँदै भन्नुपर्ने?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो सुटिङ स्पटसम्म आइदिनु भयो। मेरो म्युजिक भिडियो म लगायत अमिता बहिनी लगायत हाम्रो यो वाइजर एरा भन्ने क्रु हुनुहुन्छ, उहाँहरू सबैजनालाई यो कुराले धेरै महत्त्व राख्छ। तपाईँहरू आइदिनु भयो र हामी यसरी काम गर्दैछौँ है भन्ने कुरा सम्पूर्ण दर्शकवृन्दहरूलाई थाहा दिँदै हुनुहुन्छ होइन। अब अहिले तपाईँहरूभन्दा शक्तिशाली माध्यमै छैन, त्यसले गर्दाखेरि आइदिनु भयो, धेरै धेरै धन्यवाद। र यो सपोर्ट चाहिँ म्युजिक भिडियो रिलिज हुने बेलासम्म भएपछिसम्म पनि कायम गर्नुहोस्।
कहिलेसम्म आउने अब दर्शकहरू त अब एक्साइटेड भइसक्नु भएको छ।
यो यस्तो हुन्छ, अब हामी अहिले प्रडक्सनको फेजमा छौँ। आज सुटिङ हुन्छ, सुटिङको लागि सकेसम्म आज एक दिनमा सकाउने प्लानमा छौँ हामी। र सकेपछि यो पोस्ट प्रडक्सनमा जान्छ। पोस्ट प्रडक्सनको लागि हामी अझ धेरै मिहिनेत गर्छौँ। सो मिनिमम पनि हामी एकदम रसमा काम गर्दै छैनौँ, हामी टाइम लिएर राम्रो प्रडक्ट निकाल्ने प्रयासमा छौँ। त्यसले गर्दाखेरि मिनिमम पनि एक महिना जति लाग्छ होला।
Okay, thank you दाइ।
Thank you so much.
Hello, के गर्दैछस्? के रे क्यानाडा नेपालको भिडियोहरू हेर्दैछस् अनि सब्सक्राइब गर्दैछस् नै? ल गर हैनस्, गर त्यहाँ छिटो। अँ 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 गर, दामी दामी भिडियोहरू आउँछ, अझै आउँदैछ। त्यो बेल आइकन दबाउनु नबिर्सी है, त्यो साइडमा हुन्छ नि सब्सक्राइब बटनको साइडमा त्यो रातो टिङ्ग बजान। अँ अँ त्यति हो। दामी, ल दामी, ल ब्रो, ल भयो।